एउटै सत्यतर्फ औँल्याउँछन्।
जस्तै?
जस्तै योग दर्शनले चित्तवृत्ति निरोध भन्छ, मतलब मनका अनावश्यक तरङ्गहरूलाई शान्त पार्नु। रेकीको एउटा मूल मन्त्र नै छ, "Just for today I will not worry." आजको दिन म चिन्ता गर्ने छैन। यसले वर्तमानमा फोकस गर्न सिकाउँछ।
हो।
अनि बुद्धको त मूल शिक्षा नै यही भयो, आसक्ति नै दुःखको कारण हो। Attachment is the root of suffering. र त्यो आसक्ति छोड्दा नै स्वतन्त्रता मिल्छ।
भनेपछि यी सबैको सार के रहेछ त? शान्ति कहाँबाट सुरु हुँदो रहेछ?
शान्ति त्यहाँबाट सुरु हुन्छ जहाँ प्रतिरोध सकिन्छ। रेजिस्टेन्स छोड्नु पर्यो।
प्रतिरोध मतलब जे भइरहेछ त्यसलाई स्वीकार नगर्नु?
हो। जब हामी जीवनका हरेक कुरालाई आफ्नो कन्ट्रोलमा राख्छु भन्ने प्रयास छोड्छौँ, जब यस्तै हुनैपर्छ भन्ने जिद्दी छोड्छौँ, तब मात्र जीवनको सहज प्रवाहसँग जोडिन सक्छौँ।